2 बजीतिर आउँदाखेरि यहाँ झुन्डिएको अवस्थामा मैले देखेँ र
हजुर, कहाँनिर झुन्डिएको चाहिँ ठ्याक्कै यो कहाँनिर?
ठ्याक्कै यो बिचमा पदार्थ रक्सी खानुहुन्थ्यो होइन। अब पहिलेदेखि अब मलाई जे होस् यहाँ आएर थाहा भएअनुसार रक्सी खाएपछि उहाँ कन्ट्रोल चाहिँ हुनुहुन्न।
पहिलेदेखि खानुहुन्थ्यो?
नागरिकताको फोटोकपी 3वटा हो कि 4वटा फोटोकपी गरेर राखेको रहेछ। अनि त्यही भएर आउने नामसाम भएर खोजनीति भयो।
हजुर
अब रक्सीको बोतलहरू समेत फुटाउन खोज्ने त्यस्तो व्यवहार गर्नुभएको थियो। अनि त्यहीँ फेरि चौकी पनि नजिकै थियो त्यहाँ। अनि त्यहाँबाट पुलिसहरू जानुभएपछि समातेर ल्याएर एकचोटि बनेपा पनि लैसकेको थियो। अनि यो इँटाको चाङमाथि बसेर गरे हुनुपर्छ। अब यो डोरी त यहाँ झुन्ड्याएकै हुन्छ मेरो होइन, सबै टनेलमा छ, मेरो वरिपरि सबै टनेलमा हुन्छ।
हजुर
अनि अब म काम गर्न नसक्ने मै साउ, अब म होटलै राख्नु पर्यो भनौँ।
हजुर।
होटल राखेपछि एउटा कोठा ल्याएको थियो।
झगडा भएको थियो।
उनीहरूको झगडा औँसीको दिन व्यापक बेलुका उनीहरूको अहिले नयाँ पसल राखेको छ नि।
हिजो म यहाँ 2 बजीतिर आउँदाखेरि यहाँ झुन्डिएको अवस्थामा मैले देखेँ र
हजुर, कहाँनिर झुन्डिएको चाहिँ ठ्याक्कै यो कहाँनिर?
ठ्याक्कै यो बिचमा ड्रमभन्दा यता यो बिचमा झुन्डिएको अवस्थामा देखेँ।
त्यो माथि।
त्यहाँ यस्तो डोरीहरू त्यहाँसम्म थियो, त्यो डोरी चाहिँ काटेर लानु भएछ होइन।
हजुर
यस्तै डोरीमा पासो लगाएर त्यो त्यहीँ झुन्डेर देख्यो।
हजुर। के यो यस्तै डोरीमा चाहिँ झुन्डिएर चाहिँ?
यस्तै डोरी।
हजुर, उहाँ चाहिँ के तपाईँको चाहिँ अब टनेल आफ्नै होइन भन्नुभयो?
यो मेरो टनेल आफ्नै हो,
तपाईँको यो काम गर्नुहुन्थ्यो उहाँले?
होइन गर्नुहुन्न उहाँ।
हजुर, के हो त अलिकति शङ्कास्पद जस्तो देखिन्छ भन्नुभएको छ। अब यहाँ घटनास्थलमा आउँदा पनि अलिकति रगतहरू पनि देखियो भन्नुभएको छ र उहाँको चाहिँ परिवारमा चाहिँ कस्तो हो, के किसिमको कस्तो हुनुहुन्थ्यो उहाँहरू?
खै अब त्यस्तो डिटेल चाहिँ अब थाहा भएन। जे होस् हिजो अब यो घटना भयो होइन।
हजुर
अब हामी चाहिँ यहाँ खास यो तरकारीहरू लिन आएको, अब यो लकडाउन छ अनि अब यहाँ काम पनि छैन, अनि घरमै बसिरहेको थियौँ हामी त। अनि 2-3 दिन भइसक्यो खेता नआएको। अनि हिजो चाहिँ अब 1:30 बजीतिर घरबाट हिँड्यौँ हामी। यहाँ आइपुग्दा त्यस्तै 1:45 समथिङ भएको थियो होला। अनि यहाँ आएर अब दिदीहरूले चाहिँ, दिदी मेरो वाइफ पनि आउनुभएको थियो, उहाँहरू बाहिर काम गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ अब त्यहाँ त्यो छाप्रो बनाउन लागेँ होइन, त्यहाँ मलबन्द गर्दै थिएँ। अनि मलाई चाहिँ शङ्का त्यहाँ उहाँको झोला सोला त्यहीँ बाहिर रहेछ, झोला जुत्ता।
हजुर,
अनि त्यही झोला जुत्ता भएको हुनाले उहाँ मादक पदार्थ रक्सी खानुहुन्थ्यो होइन। अब पहिलेदेखि अब मलाई जे होस् यहाँ आएर थाहा भएअनुसार रक्सी खाएपछि उहाँ कन्ट्रोल चाहिँ हुनुहुन्न।
पहिलेदेखि खानुहुन्थ्यो?
आफ्नै पसल पनि तोडफोड गर्न तयार हुनुहुन्थ्यो होइन। कति आफ्नै पसल
ए, उहाँको आफ्नै पसल थियो? के पसल थियो?
यसै चिया भट्टी सट्टी चिया पसल थियो। अनि अब यो बुढा को लुगा देखेपछि अनि यो बुढा अब यहीँ खाएर ढल्ले होला, उठाएर पठाउनु पऱ्यो भनेर अनि त्यो झोला देखेको हुनाले अब न यही टनेलभित्रै सुतेर बसिरहेको छ कि भनेर म हेर्दै आएँ। हेर्दै आउने क्रममा मैले यहाँ देखेँ, त्यहीँ भएर भित्र पनि आएन म, त्यहीँ बाहिरबाट देख्ने बित्तिकै अब डर लाग्यो।
हजुर
अनि देख्ने बित्तिकै म अलिकति उतापट्टि गएर अनि मैले सयमा फोन गरेँ। सयमा फोन गर्दा फेरि उहाँ भक्तपुर पुग्यो। यहाँबाट फोन गर्दा अनि त्यसपछि आफै यहीँ चौकी यहीँ नजिक छ, म आफै दौडेर गएर यहाँ भएको प्रहरीलाई बोलाएर ल्याएँ र अनि त्यहाँबाट उहाँहरू मान्छेहरू आउनुभयो।
हजुर
अनि यताउता गर्दा सबैलाई आएर थाहा भयो।
हजुर। के उहाँ चाहिँ अब त्यो मर्न अगाडि चाहिँ केही पत्रहरू पनि लेखेर चाहिँ गएका छन् भनेको थिए, हो के हो त्यो चाहिँ?
खै मैले यहाँ चाहिँ केही देखेन। मैले देखेको भनेको उसको एउटा जुत्ता र झोलाभित्र उसको कपडा रहेछ, त्यति मात्रै हो मैले देखाएको चाहिँ। अनि एउटा बोतल थियो, मिनरल वाटरको बोतल, त्यो सायद रक्सी हुनुपर्छ किन भन्दा त्यो रातो प्लास्टिकमा थियो। अनि मास्कहरू थियो एउटा प्लास्टिकमा, यस्तै 4-5 वटा मास्क थियो।
हजुर,
मैले चाहिँ देखाएँ त्यति हो त्यहाँ, अरू चाहिँ देखेन।
त्यति मात्रै देख्नुभयो।
अनि प्रहरी आउनु भएपछि उहाँहरूले चाहिँ त्यो झोला खोतल्दाखेरि त्यो नागरिकताको फोटोकपी 3वटा हो कि 4वटा फोटोकपी गरेर राखेको रहेछ। अनि त्यही भएर आउने नामसाम भएर खोजनीति भयो।
हजुर हजुर। हामीले चाहिँ सूचना पाएअनुसार उहाँको श्रीमतीसँग चाहिँ केही झगडाहरू हुने र योभन्दा अगाडि चाहिँ श्रीमती पनि छाडेर चाहिँ जानुभएको अरे भन्ने जस्तो कुरो आए, खास यो चाहिँ के हो?
खै अब त्यो चाहिँ मलाई थाहा भएन। अब पहिला चाहिँ झगडा गरिरहनु हुन्थ्यो होइन। अब मेरो पनि घर नजिकै भएको भने मैले त एकचोटि हामीले पनि देखेको, प्रत्यक्ष देखेकै हौँ। उहाँहरू यहाँ बस्ने श्रीमतीसँग जे होस् झगडा गरेर आफ्नै पसलमा अब अरूहरूले खाइरहेको ठाउँमा होइन अब शङ्का गर्ने स्वभावको थियो कि।
हजुर
अनि खाएपछि उहाँको अब के यो दिमागले काम नगर्ने रहेछ कि यो त्यो नभन्ने। अब आफूले त्यत्रो पसल थापेको छ, त्यो पसललाई समेत लात हान्न खोज्ने होइन, त्यो अब रक्सीको बोतलहरू समेत फुटाउन खोज्ने त्यस्तो व्यवहार गर्नुभएको थियो।
हजुर
अनि त्यहीँ फेरि चौकी पनि नजिकै थियो त्यहाँ। अनि त्यहाँबाट पुलिसहरू जानुभएपछि समातेर ल्याएर एकचोटि बनेपा पनि लैसकेको थियौँ। अनि अबदेखि गर्दैनौँ यस्तो भनेर आएर त्यहाँपछि चाहिँ झगडा गरेको थिएन मैले थाहा भएअनुसार चाहिँ। अनि अब यो घटनाभन्दा अगाडि चाहिँ झगडा गऱ्यो गरेन केही थाहा छैन मलाई। मलाई थाहा भएको भनेको पसल यता थियो अनि उता सार्यो 1-1.5 महिना भयो भन्ने सुने, त्यति मात्रै हो मैले सुनेको।
उहाँको श्रीमती चाहिँ अहिले चाहिँ हुनुहुन्न उहाँसँग भन्ने कुरो आएको छ, खास उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले थाहा पाउनु?
त्यो पनि हिजो फोन गर्दाखेरि उठाउनु भएन। अनि कोही भन्छ काठमाडौँ गएको, कोही भन्छ अब के अरे माइत गएको, उसकै गाउँमा, गाउँ कहाँ सिन्धुली भनेको कि समथिङ त्यतै भने जस्तो, त्यतै जानुभएको जस्तो भन्ने सुन्यो। अनि फोन गर्दाखेरि फोन चाहिँ उठाउनु भएन।
हजुर हजुर। यो घटना जुन यहाँ चाहिँ अब उहाँ चाहिँ झुन्डिनु भएको चाहिँ कहिले होला त? अब तपाईँले चाहिँ हिजो देख्नुभयो,
मैले चाहिँ हिजो देखायो, अब त्यो मैले नि यकिन गर्न सकिनँ किनभने मैले नि फर्स्ट टाइम देखाएको होइन। त्यो आफूले कसरी थाहा पाउनु होइन, यतिखेर झुन्ड्यो भन्ने चाहिँ अब त्यो चाहिँ म यकिनका साथ भन्न सकिनँ।
जस अन्दाजी गर्दा चाहिँ अस्तिको दिन अथवा कति दिन जति भयो होला?
अन्त एउटा प्रहरीहरू आउनुभएको थियो, प्रहरीहरू एउटा प्रहरी दाइले चाहिँ ए यो भर्खरै हो कि क्या हो, यसो खुट्टामा रगत पनि देख्नु भएकोले मरेको छैन क्या हो भनेर उहाँले चेक पनि गर्नुभयो होइन।
हजुर।
यो मरिसकेर चाहिँ यो धेरै भइसक्यो भन्ने उहाँले भन्नुभयो। अब त्यो मलाई चाहिँ थाहा भएन कहिले झुन्ड्या भन्ने कुरो त्यो चाहिँ थाहा भएन।
उहाँको श्रीमती चाहिँ कहिलेदेखि हुनुहुन्न थियो?
त्यो पनि मलाई थाहा भएन कि त्यो चाहिँ अब अहिले अलिक मेरो घरभन्दा टाढा बस्नुहुन्छ होइन। अब यहीँ भएको भए त थाहा हुन्थ्यो। अब पहिलाको ठाउँ छोडेर अलिकति उता सरेर जानुभएछ कि कोटा, अनि त्यो चाहिँ थाहा भएन।
हजुर हजुर। नभए अहिले उहाँहरूको चाहिँ अब यहाँदेखि त अब मुचुल्का उठाएर चाहिँ पोस्टमार्टम लगेर चाहिँ अब सम्भवतः अहिले चाहिँ अब के हुँदैछ त्यो जानकारी पाउनुभयो तपाईँले?
छैन, मलाई त केही जानकारी गराएको पनि छैन, केही ऊ पनि फर्स्ट टाइम तपाईँहरू आउनुभएको, केही ऊ नै छैन, मलाई इन्फर्मै छैन।
हजुर
यहाँ आउनुभयो, हिजो खबर गर्नुभयो, हिजो प्रहरीहरू आउनुभयो, उहाँले लानुभयो, सक्यो।
हजुर हजुर हजुर। तपाईँको फार्म भनेपछि पहिले नै आउने जाने गर्नुहुन्थ्यो उहाँले?
उहाँहरू म च्याउ खेती गर्छु होइन, अनि उहाँहरूलाई च्याउ मनपर्छ भनेर जस यहाँ आएर कहिलेकाहीँ किनेर कहिलेकाहीँ त्यतिको पनि लानुहुन्छ।
हजुर हजुर
अनि धेरै पनि लानुहुन्न, 1 किलो आधा किलो लानुहुन्छ। अब कहिलेकाहीँ पैसा दिएर जानुहुन्छ, कहिलेकाहीँ त्यतिकै पनि लानुहुन्छ, त्यसमा केही ऊ छैन।
हजुर हजुर हजुर। उहाँको चाहिँ अब खुट्टातिर अथवा के के जिउतिर धेरै ठाउँ चोटपटकहरू त्यस्तो केही थियो कि थिएन? रगत त थियो अरे भन्ने सुनेको छ के हो?
मैले देखेको अनुसार चाहिँ अब म त्यत्रो भित्र चाहिँ निकालेर हेर्न आइनँ होइन, डरले नै।
हजुर
बाहिरबाट देखेको अनुसार चाहिँ मेरो यो खुट्टामा यो औँलातिर रगत चाहिँ त्यहाँ चाहिँ एउटा देखेँ मैले, अरू दुवै होइन, मैले चाहिँ एउटा मात्रै देखेँ।
हजुर। दुवै खुट्टामा?
यसरी यस्तो अवस्थामा हुनुहुन्थ्यो, एउटा मात्रै देखेँ, यताको चाहिँ अब देखिएन होइन, भित्र आएर मैले निकालिनँ, एउटा चाहिँ देखेको हो, त्यो दुइटा चाहिँ देखिएन
हजुर हजुर हजुर। पक्कै पनि यो पोस्टमार्टमले एउटा रिपोर्ट आउने नै छ। तपाईँको अड्कलमा चाहिँ उहाँ चाहिँ खास के होला त लाग्छ? आत्महत्या हो कि अब हत्या गरिएको हो कि के त्यस्तो लाग्छ? केही शङ्काहरू केही छ शङ्का गर्नुपर्ने हामीले?
होइन। अब त्यस्तो त अब हामीले कसरी शङ्का गर्ने होइन, अब त्यस्तो भन्न त मिल्दैन, अब त्यो त अनुसन्धानहरू गरेपछि मात्रै थाहा हुन्छ। अब हामीले चाहिँ यकिनका साथ भन्न सकिँदैन कि, किन भन्दा हामी पनि यो अब यो आफ्नै छाप्रो भए पनि अब यहाँ यो लकडाउनले गर्दा भएको कारण हामी यहाँ घरिघरि आइन थियो होइन, अब घरमै बस्ने, अनि अब यहाँ कामसाम पनि छैन।
हजुर
अनि त्यो हिजो भनेको चाहिँ यसो तरकारी लिन आएको भएर मात्रै देखिएको त्यो पनि उहाँको झोला बाहिर भएर, नत्र भने देखिँदैन थियो, त्यही झोलाले शङ्का लाएर मैले यो छाप्रो भित्रै हुनुपर्छ यो बुढा भनेर हेर्दाखेरि यहाँ मृत अवस्थामा जो झुन्डेको अवस्थामा देखियो।
हजुर हजुर। भनेपछि त्यो ड्रममाथि चढेर चाहिँ,
होइन, यो ड्रम थिएन, यो ड्रम र मेज भनेको हिजो प्रहरीले यो डोरी काट्नको लागि त्यहाँबाट लिएर आएको।
अनि भनेपछि माथि अब जान सम्भव छ त? यहाँ तलदेखि त गाह्रै छ नि त होइन त? कि केहीमा चढेर गर्नुभएको कि के हो?
कस्तो सुसाइड?
हजुर
सुसाइड यो देख्नु भएन, इँटाको चाङहरू छ, अनि यो इँटाको चाङमाथि बसेर गरे हुनुपर्छ। अब यो डोरी त यहाँ झुन्डाकै हुन्छ मेरो होइन, सबै टनेलमा छ, मेरो वरिपरि सबै टनेलमा हुन्छ।
हजुर
उहाँले अब त्यो इँटाको चाङ लगाएर
हजुर
झुन्डिएको अवस्था देखियो।
हजुर। उहाँ चाहिँ अब कति माथि चाहिँ थियो अब मृतकको अब लासै भनौँ त, अब माथि थियो कि अलिक तल मुनि कता कहाँनिर कता कति माथि?
हिजो त्यही 3 फिट 9 इन्ची थियो घाँटीसम्म आउँदा यहाँबाट डोरीको लम्बाइ, अनि त्यहाँबाट मुनि उहाँ थियो,
हजुर। भनेपछि अलिकति मुनि थियो।
मुनि नै थियो उहाँ त। अब जस हल्का हल्का खुट्टा टचै छ, खुट्टा टचै छ उहाँ, मैले देखे अनुसार भुइँ टेकेको छ।
हजुर। भुइँमा भुइँ टेकिएको छ।
तर त्यो टेक्नु स्वाभाविक हो, किन भन्दाखेरि मैले यसमा बल झुन्डाउँदा होइन यो डोरी तन्किन्छ कि, तन्किन्छ, त्यही भएर झुन्ने ऊ भएको जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दा मलाई यसमा अनुभव छ होइन।
हजुर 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 हजुर
अब मैले युज गर्ने हो यो, अनि अब यो तन्किन्छ, अनि त्यसमाथि उहाँ अब त्यो मृत भइसकेपछि त झन् वेट बढी हुने भयो, त्यही भएर सायद टेकेको हुनसक्छ, यस्तो अवस्थामा हल्का टेकेको छ।
हजुर हजुर हजुर। शुभ नाम?
मेरो विष्णु श्रेष्ठ।
विष्णु श्रेष्ठ। हजुर। तपाईँहरूको चाहिँ उहाँसँग यो जुन मृतकसँग चाहिँ पहिलेदेखि चिनजान थियो?
पहिलेदेखि होइन यो, किनभने यो मौसिर 18 गते काममा आयो होइन, 2-4 दिन काम गर्यो त्यसले।
हजुर हजुर हजुर
काम गरेपछि ज्वरो आयो, 2 दिन त्यहीँ हाम्रो दाजु कहाँ बसेको छ।
हजुर
त्यसलाई ज्वरो आएपछि अनि अब म काम गर्न नसक्ने मै साउ, अब म होटलै राख्नु पऱ्यो भनौँ।
हजुर
होटल राखेपछि एउटा कोठा ल्याएको थियो, दुईवटा कोठा ल्यायो, होटल एउटाको म सामान ल्याउँछु साउ अब भनेर गयो।
हजुर हजुर।
उसको श्रीमती हामीलाई अहिलेसम्म थाहा छैन, उसको माइती चाहिँ रामेछाप छ होइन, नाम पनि राई राई भनेर भन्थे,
थाहा छैन। हजुर। योभन्दा अगाडि चाहिँ उहाँहरू श्रीमतीसँगै बस्नुहुन्थ्यो, यो मृत्यु हुनुभन्दा अगाडि
बस्नुहुन्थ्यो।
श्रीमती चाहिँ नभएको चाहिँ कति दिन भयो उहाँ?
अस्ति त्यो औँसीको भोलिपल्ट झगडा भयो, त्यो ठाउँमा झगडा भयो न।
के को बारेमा उहाँको चाहिँ झगडा भयो?
अब जाँड रक्सी व्यापक खाने अनि हल्लिने, अब एक दिन होइन दुई दिन होइन हल्लिने थियो।
हजुर हजुर
हल्लिने भएपछि झगडा पर्थ्यो तिनीहरूको घरमा।
हजुर
यो र्याक स्याक त जम्मै गोली गर्थ्यो। यहाँ असो साहबको खुट्टै भाँचिया छ, असो साहबको खुट्टै भाँचिया छ।
हजुर
त्यो हाम्रो घर अगाडि छुट्याउँदाखेरि बुढी पल्लो गाउँ भाग्ने,
उनीहरूलाई छुट्याउन जाँदाखेरि
हजुर।
चौकी नजिकै थियो। अनि असार
चौकी वल्लो गरेर पल्लो त्यहीँ 2 मिटरको।
के लाग्छ चाहिँ अब त उहाँ चाहिँ अब यहाँ चाहिँ मृत अवस्थामा भेटिएको रहेछ, यो अब शव लगिसकेको छ, तपाईँले चाहिँ के लाग्छ त? अब उहाँ आफूले आत्महत्या गरेका हुन् कि केही सुनियोजित भएर चाहिँ यो हत्या गरिएको हो कि के लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ हामीलाई थाहा छैन सर। यो हामी पनि यो 7-10 वर्ष भयो हामीले अर्का खेत कमाएर बसेको, किनभने हाम्रो घर यहाँ पनि होइन,
हजुर हजुर।
हाम्रो घर भक्तपुर जिल्ला हो। हामी पनि खेती गरेर कमाइ गरेर खाना आएको मान्छे, हामी पनि दुःख सुखले गरेर खाना आएको। अनि त्यहाँबाट यहाँ भाडा महँगो भयो, भाडा महँगो भएपछि साहुले उसले राईले उतैपट्टि कोठा खोजेर उतै गएर फेरि अर्को कोठा खोज्यो।
उता भन्नाले कता?
यहीँ त्यो कर्णमाई भन्ने यतापट्टि ठ्याक्क
हजुर
अहिले नयाँ पसल उसको
नयाँ पसल छ उसको।
हजुर। उहाँको ठ्याक्कै श्रीमती नभएको के कारणले चाहिँ त्यो दिन चाहिँ झगडा भएको थियो?
उनीहरूको झगडा औँसीको दिन व्यापक बेलुका उनीहरूको अहिले नयाँ पसल राखेको छ नि, नयाँ पसलको एउटा अस्ति मात्रै बुढो मरेको 45 दिन भयो, 45 दिन भएको छैन त्यो बुढो मरेको।
हजुर हजुर हजुर
एउटा बुढी मान्छे छ, त्यो ऊ गर्दाखेरि उसले छुट्याउँदाखेरि खोज्न पनि आएको थियो आउने चाहिँ
जे सोधे त्यही मात्रै भइगयो नि।
हजुर।
त्यो बुढीले।
त्यो दिन चाहिँ के कारणले चाहिँ झगडा भएको थियो?
अब त्यो दिन हामीलाई थाहा छैन। औँसीको दिन मेरो बायासरी भक्तपुरमा मेरो दाजुभाइ, त्यही दिन मेरो दाजुभाइ ठुली आमा मरे, म मलाम गयो होइन, म बेलुका आइपुग्यो।
हजुर।
औँसीको दिन राति ठुलो पानी आयो यहाँ होइन, म खेतमा गएको थियो। औँसीको भोलिपल्ट म खेतमा आयो, भोलिपल्ट यो खेत एउटा धानको बोट पनि देखाएको थिएन म औँसी।
उहाँ त्यो जुन झगडा भएकै दिनदेखि चाहिँ श्रीमती चाहिँ जानुभएको हो कि यो मृत्यु भइसकेपछि चाहिँ गएको हो?
त्यही होइन त्यो अगाडि नै गइसक्यो।
अगाडि नै
कहिले चाहिँ अगाडि चाहिँ?
त्यो औँसीको भोलिपल्ट औँसीको दिन झगडा पऱ्यो बेलुका, अनि औँसीको दिन भोलिपल्ट गयो 4 गते बिहान।
हजुर हजुर।
अब न काठमाडौँ गयो न रामेछाप गयो,
त्यो पछि चाहिँ यहाँ आएर चाहिँ उहाँ चाहिँ झुन्डिनु भएको हो?
यहाँ आएर झुन्डेको
पछि होइन, त्यो पछि भनेको 1-2 दिन त त्यहाँ माथि पनि देखियो। अब त्यहाँ माथि त्यो हाम्रो घरभन्दा अगाडि एउटा पोखरी छ, त्यहाँ आएर पुरा फिटु खाएर होइन त्यहाँ ढलिरहनु भएको पनि देखियो होइन।
माथि पनि देखियो, तेल पोखरी भन्ने छ हाम्रो। 9-10 बजेसम्म बसेँ,
हजुर।
अनि अब त्यो देखिएपछि अनि अब सायद अब बुढाबुढी झगडा भएर त्यहाँ आएर अनि लम्पसार भएर सुतिरहनु भएको थियो। अनि अब बुढाबुढी झगडा भएर अब खाएर हिँड्ने होला भन्ने ठानेको थिएँ मैले।
नौ मर्नुभन्दा अगाडि नै श्रीमती गएका हुन्।
त्यो त अगाडि नै गएको रहेछ।
हजुर।
अनि अब कहाँ खोइ काठमाडौँ भन्छ, अब कहाँ गयो त्यो चाहिँ हामीलाई थाहा भएन।
काठमाडौँ गयो भन्थ्यो,
अब हामीलाई भनेर गए पनि होइन होइन,
अहिलेसम्म अब किन चाहिँ अब यही भयो, अब हत्या नै गरियो भन्न पनि त्यो सकिन्न होइन त?
केही भएको थिएन।
त्यो पनि सकिन्न। अब त्यो ऊ नगरिकन हामीले के भन्न सकिन्छ होइन।
तपाईँको अब यो टनेल छ, तपाईँकै अब यो फार्म छ, हजुरको शुभ नाम चाहिँ?
मेरो नाम राजकुमार श्रेष्ठ।
राजकुमार श्रेष्ठ। तपाईँहरू चाहिँ यहीँ बस्नुहुन्छ होइन त?
हजुर, म यहीँ बसिन्छ।